त्यसो भए यहाँनिर चाहिँ अब अरहत भनेको छ, प्रत्येक बुद्ध भनेको छ, सम्यक सम्बुद्ध भनेको के हो त भन्दाखेरि यी सबैजना बुद्ध हुन्। यहाँ बुद्ध भनेको अर्थ के हो भन्दाखेरि, बुद्ध भनेको अर्थ के बुझाउँछ भन्दाखेरि वास्तवमा बुद्ध भनेको चाहिँ अनि राग द्वेष मोहको अज्ञानताबाट जागेको व्यक्तिलाई पनि, सुन है, राग द्वेष मोहको अज्ञानताको निन्द्राबाट जागेको व्यक्तिलाई पनि बुद्ध भनिन्छ। र अर्को चाहिँ अनि सेजालाई लोडो गेपेना साङ्गे भन्छ, मारिबी निले साङ्बेना साङ्गे भन्छ। मतलब अज्ञानताको निन्द्राबाट जागेकोलाई पनि बुद्ध भनिन्छ। र जसले सेजालाई लोडो गेपेना साङ्गे भन्छ, जसले संसारको यथावत के भन्छ नेचर, के भन्छ स्वरूपलाई चिनेको छ। संसारको यथावत स्वरूप के हो भन्दाखेरि शून्यता हो होइन। त्यो शून्यतालाई प्रत्यक्ष रूपमा चाहिँ राम्रोसित बुझेको छ नि, संसारको सबै अस्तित्वलाई राम्रोसित बुझेको, पूर्णता बुझेको व्यक्तिलाई पनि बुद्ध भनिन्छ। भनेर मतलब दुईटा बुद्धको मिनिङ दुईटा छ। एउटा मिनिङ के हो? एउटा मिनिङ चाहिँ अज्ञानताबाट जागेको व्यक्तिलाई पनि बुद्ध भनिन्छ। अर्को चाहिँ वस्तुहरूको यथावत स्वरूपलाई चिनेको, बुझेको, प्रत्यक्ष बुझेको, पूर्णतया बुझेको व्यक्तिलाई पनि बुद्ध भनिन्छ। अब यहाँ चाहिँ अरहत भनेको चाहिँ थेरवादी परम्पराबाट अभ्यास गरेर अरहत हुनेहरू चाहिँ ऊ अज्ञानताबाट, ऊ चाहिँ वस्तुहरूको यथावत रियालिटीलाई, स्वरूपलाई बुझेर बुद्ध भएको त होइन, तर उसले अज्ञानताबाट जागेको व्यक्ति हो। अज्ञानताबाट के अज्ञानताबाट जागेको व्यक्ति हो भन्दाखेरि ऊ चाहिँ राग द्वेष मोहको अज्ञानताबाट जागेको व्यक्ति हो। त्यसकारण अरहतहरूलाई पनि बुद्ध भन्ने नाम दिन मिल्छ। प्रत्येक बुद्ध पनि राग द्वेष मोहको अनि अज्ञानताबाट पूर्णतया जागेको व्यक्ति भएको हुनाले उसलाई बुद्ध भन्न मिल्छ। र यो अरहत र प्रत्येक बुद्ध दुवैले अनि वस्तुहरूको यथावत स्वरूप शून्यतालाई चाहिँ थोरै थोरै बुझेको छ, पूर्णतया बुझेको छैन। तर पनि अज्ञानताबाट पूर्णतया जागेको हुनाले उसलाई बुद्ध भन्न मिल्छ। त्यसकारण अरहतहरूलाई, थेरवादी परम्परा अभ्यास गरेर अरहत प्राप्त गर्नेहरूलाई अनि सानो बुद्ध भनिन्छ। थेरवादी परम्परा अभ्यास गरेर चाहिँ प्रत्येक बुद्ध हुनेहरूलाई मध्यम बुद्ध भनिन्छ, त्यसलाई प्रत्येक बुद्ध भनिन्छ अथवा आदि बुद्ध पनि भनिन्छ। र पूर्णतया अज्ञानताबाट जागेको र पूर्णतया वस्तुहरूको चाहिँ स्वरूपलाई बुझेको व्यक्तिलाई पनि के भनिन्छ? ठुलो बुद्ध अर्थात् सम्यक सम्बुद्ध भनिन्छ है। त्यसकारण अरहतहरू पनि बुद्ध हो, प्रत्येक बुद्ध पनि बुद्ध हो, सम्यक सम्बुद्ध पनि बुद्ध नै हो, तिनजनै बुद्ध हो। तर सानो अज्ञानताले, तिनैजना अज्ञानताले जागेको छ, तर अलिकति जागेको चाहिँ, अलिकति वस्तुहरूको अस्तित्व बुझेको चाहिँ अरहत भयो, आदि जति बुझेको चाहिँ प्रत्येक बुद्ध भयो, पूर्णतया बुझेको सम्यक सम्बुद्ध भयो। त्यसकारण पूर्णतया सम्यक सम्बुद्ध, पूर्णतया संसारबाट मुक्त भएको र पूर्णतया प्राणीहरूको हित गर्नलाई तयार भएको अवस्थालाई चाहिँ सम्यक सम्बुद्ध भनिन्छ। त्यसकारण बुद्ध भनेको अर्थ के रहेछ त? अज्ञानताको निन्द्राबाट जागेको र पूर्णतया वस्तुहरूको अस्तित्वलाई बुझेकोलाई बुद्ध भनिन्छ। यो दुईटामा कुनै एउटा गुण भयो भने त्यसलाई बुद्ध भनिन्छ है। त्यसकारण कुरा यति हो। त्यसकारण के बुझ्नुपर्ने रहेछ त? प्रत्येक बुद्धहरू र अरहतहरू चाहिँ सम्यक सम्बुद्धबाट जन्मिन्छन् र सम्यक सम्बुद्धहरू चाहिँ बोधिसत्वहरूबाट जन्मिन्छन् रे। ओहो, भनेपछि सम्यक सम्बुद्ध भनेर त बोधिसत्व हुनै पर्ने रहेछ है, बोधिसत्व। त्यसो भए बोधिसत्व चाहिँ केबाट जन्मिन्छन् भन्दाखेरि बोधिसत्वहरू चाहिँ, बोधिसत्वहरूको कारण के हो, बोधिसत्वहरू जन्मिने अवस्था के हो भन्दाखेरि चाहिँ बोधिसत्वहरू चाहिँ केबाट जन्मिन्छन् भन्दाखेरि बोधिसत्वहरू तिनवटा कारणबाट जन्मिन्छन् बोधिसत्वहरू है। बोधिसत्वहरू चाहिँ अब यसमा पनि यहाँ बोधिसत्व भनेको चाहिँ यहाँ प्रथम भूमिलाई बुझिन्छ। अब सम्यक सम्बुद्ध हुनलाई के भन्छ दश भूमि पार गर्नु पर्यो र दश भूमि पार गर्नको लागि सबभन्दा पहिले के प्राप्त गर्नु, प्रथम भूमि प्राप्त गर्नु पर्यो नि त। प्रथम भूमि प्राप्त गर्नको लागि चाहिँ के कारण चाहिन्छ भन्छ, प्रथम भूमि प्राप्त गर्नको लागि तिनवटा कारणहरू चाहिन्छ। निन्जे सिम त निसु मेलो त छ्यान्चु सिम निके से नमी के होस् भने चाहिँ पहिलो कारण के हो त, पहिलो हेतु चाहिँ के हो त, करुणा। प्रथम भूमि प्राप्त गर्नु, प्रथम भूमि भनेको चाहिँ बोधिसत्वहरूको चाहिँ भूमि भनेको चाहिँ वस्तुहरूको अस्तित्वलाई प्रत्यक्ष रूपमा बुझेको र करुणा भएको अवस्थालाई, करुणा ठुलो करुणा पनि भएको र वस्तुहरूको चाहिँ अस्तित्वलाई यथावत बुझेको त्यो मनको अवस्थालाई भूमि भनिन्छ है। त्यसकारण प्रथम भूमि दोस्रो भूमि भनेको चाहिँ अब उसले शून्यता प्रत्यक्ष रूपमा बुझिसकेको हुनाले उसलाई आर्य भनिन्छ, संसारबाट तरेको भने बुझिन्छ। उसलाई के भनिन्छ त, आर्य भनिन्छ, आर्य बोधिसत्व भनिन्छ। र त्यो नबुझेको व्यक्तिहरूलाई के भन्छ त? त्यो प्रत्यक्ष नदेखेकोहरूलाई चाहिँ सांसारिक बोधिसत्व भनिन्छ। र यहाँ चाहिँ अहिले के हुन्छ भन्दाखेरि बोधिसत्वले जन्मिन्छन् भन्दाखेरि चाहिँ भूमि प्राप्त गरेको बोधिसत्वहरूले जन्मिन्छन्। तर भूमि प्राप्त गरेको बोधिसत्वहरू पनि सांसारिक बोधिसत्वहरूबाट जन्मिन्छन् र सांसारिक बोधिसत्वहरू पनि सांसारिक अभ्यास गरेपछि सांसारिक अवस्थामा हुँदाखेरि सांसारिक अवस्थाहरू त्यो प्र्याक्टिसहरूबाट जन्मिन्छन्। त्यसकारण अब अहिले यहाँ चाहिँ सम्यक सम्बुद्ध चाहिँ बोधिसत्वबाट जन्मिन्छन् भन्दाखेरि चाहिँ यो बोधिसत्व चाहिँ प्रथम भूमि भयो। सम्यक सम्बुद्धहरू चाहिँ आर्य बोधिसत्वबाट जन्मिन्छन् र आर्य बोधिसत्वहरू भन्नाले यहाँ चाहिँ छोटकरीमा प्रथम भूमि प्राप्त गरेको बोधिसत्व चाहिँ भर्खर संसारबाट मुक्त भएर असांसारिक भएको व्यक्ति अर्थात् प्रथम भूमि प्राप्त गर्ने बोधिसत्व चाहिँ कहाँबाट जन्मिन्छन् भन्दाखेरि चाहिँ ऊ चाहिँ सांसारिक बोधिसत्व हुँदाखेरि उसले गर्ने तिनवटा अभ्यासबाट ऊ जन्मिन्छन्। कस्तो? निङ्जेसे भने करुणा, निस्मे बिग्लो भने शून्यताको भावना, तेस्रो चाहिँ बोधिचित्त हो। यो तिनवटा कारणबाट चाहिँ अभ्यास गर्दा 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 सांसारिक बोधिसत्व चाहिँ प्रथम भूमि प्राप्त गर्छन् र प्रथम भूमि प्राप्त गरेको व्यक्तिले अभ्यास गर्दा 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 ऊ सम्यक सम्बुद्ध हुन्छन् भनेको। अब यसको बारेमा हामी चर्चा गर्नेछौँ।